यसरी चिन्तित भएर बसिरहेको बेलामा, गुणसुन्दरी वनमा बसिरहेको बेलामा यो अद्भुत वृत्तान्त बताउनुहुन्छ र भगवान नारायण भगवान भन्नुहुन्छ, केही समय बित्दै गयो, त्यो जङ्गलमा बित्दै गयो बित्दै गयो र स्मरण गर्दै गर्दै आफ्नो पिताजीलाई स्मरण गर्दै गर्दै स्मारम स्मारम स्वपितरम शोचन्त्याश्च मुहुर्मुहु, बार बार आफ्नो पिताजीलाई स्मरण गर्नुहुन्छ, शोक गर्नुहुन्छ। त्यो शून्य घरमा बस्नुभएको छ। जस्ता प्रकारले यूथ भ्रष्ट, यूथ भनिन्छ बथान, त्यो बथानबाट अलग भएकी एउटी मृगी जस्तै हरिणी जस्तै एकदम दुखित भएर बस्नुभएको छ। गलाबाट यसरी आँखाबाट अश्रुधाराहरू बगिरहेका छन्, हृदय रूपी कमल चाहिँ यसरी जलिरहेको छ, ठुलो ठुलो सास फेरिरहेकी छिन्, जस्तै बन्द भएको सर्प जस्तै कि कहीँ बन्द भएको सर्प जस्तै गरी अत्यन्त स्वाह स्वाह गरेर एकदम आत्तिएको हुन्छ नि, त्यस्तै आत्तिएर बसिरहेकी। चिन्तयन्तीम अपश्यन्तीम, तर चिन्तन गरिरहेकी छन् दुःखको पार कसरी हुने होला, दुःखबाट कसरी तर्ने होला भनेर यस्ता प्रकारले चिन्तन गरिरहेकी हो। यस्तै बिचमा अत्यन्त कृशोदरी भने एकदम सौन्दर्यले परिपूर्ण भएकी, जसको मध्यभाग छिनेको छ। यदृच्छया भगवत इच्छाद्वारा वनमा अत्यन्त रिसाहा ऋषि आइपुग्नु भएछ। कस्तो भन्दा जसको दर्शन गर्नाले मात्रै पनि सारा त्रिलोकी तर्सिन्छ अरे, सारा संसारै डराउँछ अरे, त्यस्ता परम क्रोधी ऋषि आइपुग्नुभयो। र उहाँ कस्ता हुनुहुन्छ, जटा कलापले सुशोभित हुनुभएका साक्षात् सदाशिव जस्ता है, जस्ता यस्तो जनन्या राजेन्द्र। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे कुन्ती महारानीले पाण्डवहरूलाई भन्दै हुनुहुन्छ, तपाईँकी आमाले पनि शैशव अवस्थामा बाल्य अवस्थामा त्रिदशाकर्षिणी विद्या प्राप्त गरेको उनै ऋषिबाट हो, अर्थात् दुर्वासा ऋषिबाट हो। उनै दुर्वासा ऋषिले त कुनै समयमा सारा देवताहरूद्वारा नमस्कार गरिने मलाई पनि एक समयमा के गरे त भन्दा द्वारकापुरीमा आए। द्वारकापुरीमा आइसकेपछि मलाई र अनि रुक्मिणीलाई दुवैजनालाई घोडा बनाए, घोडा बनाएर रथमा जोताए। अनि के लगाए भन्दाखेरि काँधमा चाहिँ जुवा लगाएर बस त्यस पछाडि आफू चाहिँ हट हट गरेर माथि रथमाथि चढे। दुर्वासा ऋषि रथमाथि चढेर ल हिँड भनेर मध्याह्नको समयमा दुवैजनालाई, रुक्मिणी र कृष्ण हामी दुवैजनालाई घोडा बनाएर त्यो रथमा आफू चढेर ती ऋषि केही भन्न भएन, जे भने मान्न पर्यो। अनि त्यस पछाडि हामीले रथ बोक्यौँ। दुवैजनाले भन्नुहुन्छ, कृष्ण म र रुक्मिणी, कृष्ण र रुक्मिणी दुवैजनाले यस्ता प्रकारले रथ चलाइरहेका थियौँ, तानिरहेका थियौँ, दुर्वासा ऋषिलाई बोकिरहेका थियौँ। बोक्दा बोक्दै त रुक्मिणीलाई चाहिँ एकदम मुख तालु सुकेछ। अब कहिले पनि राजकुमारी कहिले काम नगरेको, त्यसमा पनि एकैचोटि काम त कुरै परै जाओस्, उता त के अरे यो के भन्छन् यसलाई, यस्तामा लगाउने
जुवा त
जुवा, त्यो जुवा चाहिँ काँधमा राखेर अब तान्न परेपछि एकैचोटि कसरी सक्ने? अब एकदम कति कष्ट भयो। सुस्यतालोष्ट पुटया, एकदम उग्र तिर्खाले गर्दा ओ तालु ओठ सम्पूर्ण सुकेको छ। अनि त्यस पछाडि प्यास लागेर जल मागिन्। तिनै रुक्मिणीले प्यास लागेर जल याचना गरिन्, प्रभु मलाई त प्यास लाग्यो, म त हिँड्न नसक्ने भएँ, होइन। स्कन्दस्थ युगया, होइन, काँधमा चाहिँ त्यो राखिरहेको त्यस्तो किसिमको देखेपछि अगच्छन्नेव गच्छन्नेव, हिँड्दा हिँड्दै नै भगवान् श्रीकृष्णले पनि आफ्नो गोडाले चरणले दबाएर पृथ्वीलाई दबाएर एकदम तलबाट जल उत्पन्न गराउनु भयो है, रसातलबाट जल उत्पन्न गरेर अनि रुक्मिणीको तिर्खालाई हटाउनु भयो। बोल भक्त वत्सल भगवानको। रुक्मिणी त्रिसमुल्वणम, रुक्मिणीको तिर्खालाई एकदम भयङ्कर तिर्खालाई हटाउनु भयो। अब त्यसै बेलामा त ओहो यो देखेपछि हेर हेर अहिले पनि आफ्नो पत्नीको प्रेम देखाउने कृष्ण, तिमीले चाहिँ मलाई चाहिँ अपमान गरेको, म जस्ता ऋषिको अगाडि ल आफ्नो प्रेमिकालाई खुब प्रेम देखाउने तिमी, हँ? तिमीलाई धिक्कार छ कृष्ण। निवारयत महाराज रुक्मिणी। अब त्यस पछाडि प्रलयको आगो जस्तै भएर साप दिनुभयो उनै ऋषिले, उनै क्रोधी ऋषिले, जुन ऋषि दुर्वासा ऋषि हुन्। अहो श्रीकृष्ण ते अत्यन्तं वल्लभा रुक्मिणी सदा। हे कृष्ण, तिमीलाई चाहिँ रुक्मिणी सधैँ प्यारी छिन् हैन, रुक्मिणी भनेपछि हुरुक्कै गर्दा रहेछौ तिमी भनेदेखि मलाई अपमान गरेर म जस्तो साधुलाई अगाडि राखेर पनि रुक्मिणीको प्रेम देखाउने यहाँ प्रिया प्रेम परिप्लुतः, आफ्नो प्रियाको प्रेममा तिमी चाहिँ डुबेका छौ र पानी पियायो, आफ्नो खुब शक्ति प्रदर्शन गरे मेरो अगाडि, के म शक्तिशाली होइन, मभन्दा तिमी शक्तिशाली भनेर यस्ता प्रकारले दुर्वासा ऋषि भन्न लागे। महात्म्यम दर्शयन् स्वकम, आफ्नो महिमा देखाएर खुब पानी पिलायो होइन, अब तिमीहरू दुवैजनाको दम्पतिको वियोग होस्, वियोग हुनेछ भनेर यस्ता प्रकारले श्राप पनि दिँदा भए उनै ऋषिले, र श्राप दिएर गएका थिए। तिनै ऋषिमा श्रेष्ठ दुर्वासा ऋषि साक्षात् रुद्रांशबाट उत्पन्न भएका काल रुद्र जस्तै एकदम भयङ्कर काल समान भएका अत्रि ऋषिको उग्र तपस्यारूपी कल्पवृक्षको दिव्य फल भएका त्यस्ता पतिव्रता शिरोरत्न हुनुभएकी त्यस्ता अनुसूयाको गर्भबाट उत्पन्न हुनेवाला दुर्वासा नाम गरेका ऋषि आइपुग्नु भएछ। है दुर्वासा नाम मेधावी यथा वै मूर्तिवत् तपः, अत्यन्त मेधावी ऋषि दुर्वासा नाम भएको त्यस्ता ऋषि चाहिँ मूर्तिमान तपस्या, तपस्या त एउटा मूर्तिमान भएर आए जस्ता अनेक तीर्थको जलले भिजेको त्यो जटाको भारलाई बोकेका त्यस्ता दुर्वासा ऋषि नैक तीर्थ जलक्लिन्न जटाभूषण सत्शिराह, सुन्दर शिरले युक्त हुनुभएका त्यस्ता ऋषिलाई देखेपछि कुमारी शोक सागरबाट उत्रिँदै भइन् र त्यो शोक समुद्रबाट उठेर धैर्य धारण गरेर ऋषिको चरणमा वन्दना गर्दै भइन्, साष्टाङ्ग दण्डवत गरिन्, प्रणाम गरिन् र आफ्नो घरमा लिएर आइन्। आफ्नो घरमा अनि गुणसुन्दरीले आफ्नो कुटीमा बोलाइन्। बोलाएर जस्ता प्रकारले वाल्मीकि ऋषिलाई जानकीको स्वागत गर्नुभयो वाल्मीकि ऋषिले वाल्मीकि आश्रममा, जसरी लक्ष्मणजीले त्याग गरिसकेपछि रामजीले त्याग गरेपछि हो त्यस्तै प्रकारले उहाँ त सीताजीलाई माने वाल्मीकि ऋषिले पुरुषले सम्मान गर्नुभयो। यहाँ त कसले भन्दा वाल्मीकि ऋषि जस्तै ती ऋषिलाई फेरि यता उल्टो भनौँ न, ऋषिलाई फेरि देवीले स्वागत गर्नुभयो, गुणसुन्दरीले स्वागत गर्नुभयो, अर्घ्य पाद्य आचमन इत्यादि प्रकारका षोडश उपचारद्वारा पूजा गर्नुभयो, सम्मान गर्नुभयो, स्वागत सोध्नुभयो अनि आसन टक्राउनुभयो, सम्मान गर्नुभयो। सारा पूजा विधि विधानले पूजा गरिसकेपछि एकदम विनम्रताको साथमा ती मुनि कन्याले भन्न लागिन्, बालो वाच, बाला ती बालिकाले भन्दछिन् गुणसुन्दरीले, हे महाभाग, हजुरलाई मेरो नमस्कार छ। हे महाभाग्यशाली, अत्रि गोत्रका सूर्य हुनुभएका अनुसुईयाको गर्भबाट उत्पन्न हुनेवाला अनुसुईयाका सुपुत्र, हे मुनिश्रेष्ठ, हे तपस्या नै धन हुनुभएका, आज कहाँबाट हजुर पाल्नुभयो? म जस्तो अभागिनी दुखिनीको घरमा कसरी आउनुभयो भनेर यस्ता प्रकारले कुतोधिगमनम साधो, हे साधो, आज कसरी हजुरको आगमन भयो? दैव बिग्रेको के दुर्दैवाय, भाग्य फुटे कि भाग्य फुटेको म कहाँ कसरी आइपुग्नुभयो तपाईँ? दुर्दैवाया ममाश्रमै, दैव एकदम खनिएको के म माथि, किनभने मेरै आमा नहुनु, मेरै पिता नहुनु, होइन मेरै विवाह नहुनु, दुनियाँ कुनै प्रकारले चाहिँ सबै प्रकारले भाग्य फुटेको मेरो आश्रममा चाहिँ ओहो आज त मेरो भाग्यको उदय भयो, आज ऋषिश्वर हजुर आउनुभयो, ओहो कहाँबाट आइबक्स्यो होला, धन्य हो धन्य हो, अथवा मेरो पिताको पुण्यको प्रवाहद्वारा प्रेरित भएर आज आउनुभएछ र मलाई सम्मान गर्न आउनुभयो। हे मुनिश्रेष्ठ, हजुर जस्ता मुनीश्वरको चरण रजद्वारा आज यो घर नै तीर्थ बनेको छ। तीर्थ रूपम महात्मना, किनभने महात्माहरूको चरण नै तीर्थ हो, त्यसबाट हजुरको चरण आज मेरो घरमा पर्यो। आज हजुरको श्री चरणको स्पर्शद्वारा मैले आफ्नो जीवनलाई सफल बनाएँ। स्पृशन्त्याः सफलं जन्म सफलं चाद्य मे व्रतम, मेरो जन्म पनि आज सफल भयो र आज मेरो व्रत पनि पुरा भयो। आज मेरो सफलम पुण्यम, मैले गरेको पुण्य पनि आज सफल भयो, मेरो जन्म पनि आज सफल भयो, किनभने हजुर जस्ता व्यक्ति आज मेरो दृष्टिपथमा आउनुभयो, आँखाको अगाडि आउनुभयो। यस्ता प्रकारले अगाडि स्तुति गरेर अगाडि उभिँदै भइन्। शङ्करका अंशबाट उत्पन्न हुनुभएका यस्ता प्रकारले दुर्वासा ऋषिले भन्नुहुन्छ, साधु साधु द्विजसुते, हे ब्राह्मणकी पुत्री, हे मेधा ऋषिकी पुत्री, साधु साधु, धन्य हो धन्य हो, तिमी धन्य छौ, तिमीले दुवै कुललाई उद्धार गर्यौ। कुलम अभ्युद्धृतम पितुः, दुवै के पिताको कुललाई तिमीले उद्धार गर्यौ हो। मेधावी ऋषिको सुन्दर तपस्याको फल हो तिमी, मेधावी ऋषिको तपस्याको फलस्वरूप भएकी ओहो यस्ती छोरी सारा सर्वगुण सम्पन्न। कैलाश पर्वतबाट म घुम्दै घुम्दै आइरहेको थिएँ, तिम्रो धर्मशीलतालाई देखेर, तिम्रो धर्मज्ञतालाई देखेर ओहो तिम्रो आश्रममा आइपुगेँ अनि तिमीद्वारा पूजित भएँ, आज धन्य भएँ। ओहो एकदम खुसी छु। अब जान्छु म बद्री वनमा जान्छु। अब मलाई त नारायण भगवानको दर्शन गर्ने इच्छा छ। बद्री नारायणको सनातन मुनि हुनुहुन्छ नि, त्यस्ता सनातन मुनीश्वर, त्यस्ता नारायण भगवानको दर्शन गर्छु जो एक्लै तपस्या गरेर, उग्र तपस्या गरेर बस्नुभएको छ लोक कल्याणका लागि भनेर यति भनिसकेपछि अब बालिकाले भन्दछिन्, हे ऋषिश्वर, हजुरको दर्शनद्वारा नै मेरो सम्पूर्ण शोकरूपी सागर सुक्यो। अब यस पछाडि त मेरो जीवनमा शुभै शुभ हुनेछ। हजुरले सम्मान गर्नुभयो। ओहो एकदम अग्नि ज्वाला जस्तो दुःखरूपी अग्निमा परेको मलाई आज तपाईँले उद्धार गर्नुभयो। के तपाईँले जान्नुहुन्न र म कति दुःखी छु? ओहो किम न वेत्सि दया सिन्धु, हे दया सागर किन जान्नुहुन्न र मेरो त्यो दुःखलाई, त्यो आगोलाई तपाईँले शान्त गरिदिनुहोस्। हर्षको कारण त मेरो जीवनमा एउटा पनि छैन। हर्ष हेतुर्न मे कश्चित् दृश्यते सुविचारत। राम्रोसँग विचार गर्दा एउटा पनि जीवनमा मैले हर्षको कारण देख्दिनँ, मात्रै आज देखेँ कि तपाईँको दर्शन पाएँ। यति हो जीवनमा राम्रो भन्ने कुरा। न मेरो माता नै हुनुहुन्छ, न मेरो पिता हुनुहुन्छ, न मेरो भाइ दाई भाइहरू छन् जसले मलाई धैर्य धारण गराउँदछन् र कसरी म बाँचौँ यो दुःखरूपी समुद्रमा डुबेर जता जता फर्किन्छु, पूर्व पश्चिम उत्तर दक्षिण दसैँ दिशा सबैतिर शून्य शून्य लाग्दछ। मेरो दुःखलाई प्रतिकार गर्ने समर्थशाली हजुर नै हुनुहुन्छ। हे ऋषिश्वर, हे तपस्याका निधि, हजुरले कृपा गरिबक्स्योस्। किनकि नमाम कामयते कश्चित् पाणिग्रहण हेतवे, आफ्नो दुःख बताउँछिन्। मलाई पाणिग्रहणका निमित्त, विवाह संस्कारका निमित्त कुनै पनि एउटा पुरुषले, कुनै पनि पुरुषले मलाई पाणिग्रहणका निमित्त कसैले पनि चाहँदैनन्। यो के होला मेरो दुर्भाग्य? त्यस भएको हुनाले अब यस पछाडि त मलाई लाग्छ म त सधैँ वृषली नै हुने भएँ भने बुढी कन्या नै हुने भएँ। तस्मान्न जायते निद्रा, त्यस भएको हुनाले मलाई निद लाग्दैन, रातमा निद लाग्दैन, भोजन गर्ने बेलामा भोजन गर्न मन लाग्दैन, म त मर्न मात्रै मन लाग्छ। जति बेला हो यसो सोच्यो मर्न मात्रै मन हुन्छ, यस्तो भनेर आँखाभरि आँसु गरेर विराम लिइन् ती कन्याले। दुर्वासा ऋषिले त्यो देखेपछि ओहो यसो विचार गर्नुभयो। विचार गरेर ओहो अब केही सारभूत कुरा बताउनु पर्यो यिनलाई भनेर सारगर्भित कुरा बताउनुहुन्छ। नारद मुनिले सोध्नुभयो किन ती कोप परम ऋषा ऋषिले अब ती ऋषि कन्यालाई के बताउनु भयो त यो कुरा बताउनुहोस्। दुर्वासा ऋषिको वचन त गोप्य हुन्छ, सम्पूर्ण सबैलाई हित गर्नेवाला हुन्छ, हे ब्राह्मण देव हो भनेर यस्ता प्रकारले यता सुतजी महाराज शौनकादि ऋषिहरूलाई यही कथा सुनाउँदै जानुभएको छ। नारदजीले प्रश्न गरिसकेपछि नारायण भगवान हुनुहुन्छ। नारायण मेधावी ऋषिको तनया माने छोरीको दुःखलाई हरण गर्नको लागि कृपा गरेर बताउनु भएको कुरा बताउँदछु भन्नुभयो। दुर्वासा ऋषि भन्नुहुन्छ, हे सुन्दरी, तिम्रा निमित्त गोप्य भन्दा पनि गोप्य, महान भन्दा पनि महान, आजसम्म मैले कसैलाई नभनेको, तर आज तिमीलाई नै बताउँदैछु। एकदम विचार गरेर तिम्रै निमित्त मात्रै भनेर विचार गरेर बताएको कुरा छ हो, त्यो कुरालाई तिमीले ध्यान देऊ। मैले विस्तारपूर्वक पनि भन्दिनँ, संक्षेपमा बताउँदछु। अहिलेदेखि यति बेलादेखि तेस्रो महिनामा पुरुषोत्तम मास आउँदैछ। त्यस पुरुषोत्तम मासमा मनुष्यले स्नान गर्यो भनेदेखि भ्रूण हत्याद्वारा ठुला ठुला महापापद्वारा पनि मुक्त बन्दछन्। यो समान पुरुषोत्तम समान कुनै व्रत छैन, कार्तिक आदि कुनै पनि महिनाहरू छैनन्। सबै महिनाहरू, पक्षहरू, पर्वहरू जति पनि छन् पुरुषोत्तम मासको अगाडि, पुरुषोत्तमको अगाडि 16 भागको एक भाग पनि हुँदैनन्, 16 कलाको एक कला पनि बन्दैनन्। जति पनि शास्त्रमा बताइएका साधनहरू छन् ती सम्पूर्ण पुरुषोत्तमको अगाडि 16 कलाको एक कला पनि बन्दैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्दा जुन फल मिल्दछ त्यही नै गोदावरी नदीमा एकपटक स्नान सिंह राशिमा बृहस्पति जाँदाखेरि मिल्दछ। त्यही नै फल फेरि पुरुषोत्तम मासमा सिंह राशिमा गोदावरीमा गुरु माने बृहस्पति सिंह राशिमा जाँदाखेरि एकपटक स्नान गर्दाखेरि जति पुण्य मिल्ने हो, 12,000 वर्षसम्म गङ्गा स्नान गर्दा जुन फल मिल्ने हो त्यही नै फल पुरुषोत्तम मासमा एकै महिनामा प्राप्त हुन्छ, त्यो पनि एक पटक मात्रै पुरुषोत्तममा स्नान गर्नाले भनेर यस्ता प्रकारले बताउनुभयो। श्रीकृष्ण भगवानको अत्यन्त प्यारो महिना पुरुषोत्तम मास हो। जसरी पुरुषोत्तमको सेवन गर्छन् भनेदेखि हे बाले सर्वं भवति वाञ्छितम, आफ्नो वाञ्छित आफूले इच्छा गरेको सबै पूर्ण हुन्छ। त्यस भएको हुनाले अब तिमीले पुरुषोत्तममा मन लगाएर पुरुषोत्तमको व्रत गर, मैले पनि पुरुषोत्तमकै व्रत गर्दछु। जस्ता प्रकारले श्रीकृष्ण भगवान पुरुषोत्तमलाई जस्तै मानेर पुरुषोत्तम मासको पनि व्रत गर्दछु। एक समयमा मैले के गरेँ, बुधवासा ऋषिले भन्नुहुन्छ, मैले अम्बरीश ऋषिलाई के अरे अम्बरीश राजालाई खरानी बनाउनु भनेर मैले कृत्या प्रकट गरेँ। त्यो कृत्या प्रकट गरेको त अनि भगवान्ले सुरक्षा दिएको सुदर्शन चक्र रहेछ। त्यो सुदर्शन चक्रले मेरो कृत्या रूपी अग्निलाई नाश गरेर मेरै पिछा पिछा गर्दै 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 त्यो सुदर्शन चक्रले कहीँ पनि छोडेन। शङ्करजीको शरणमा गएँ, ब्रह्माजीको शरणमा गएँ, भगवान्कै शरणमा गएँ। त्यति गर्दा पनि मैले पनि सक्दिनँ, म भक्तको अधीनमा छु भन्नुभयो, म भक्त पराधीन छु भन्नुभयो। र त्यस पछाडि अरू कहीँ नभएपछि पुरुषोत्तमको व्रत गरेँ भन्नुहुन्छ। पुरुषोत्तम व्रतादेव तच्चक्रम सन्यवर्तत। पुरुषोत्तमको व्रत गरिसकेपछि त्यो सुदर्शन चक्र कहिल्यै विफल नहुने सुदर्शन चक्र पनि एकदम शान्त बनिदिनु भयो। त्यस भएर पुरुषोत्तमको महिमा ठुलो छ। तिनीहरू लोकलाई खरानी बनाउनेवाला सुदर्शन चक्रले पनि, सुदर्शन चक्रले मलाई केही गर्नु भएन, त्यही पुरुषोत्तमको कृपाद्वारा। त्यसकारण मलाई आश्चर्य भयो। त्यस भएर पुरुषोत्तमको तिमीले पनि सेवा गर, तिमी धन्य हुनेछौ, तिम्रो इच्छा पूर्ण हुनेछ। यस प्रकारले बताएपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, दुर्वासा ऋषिको वचनलाई सुनेर ती बाला अत्यन्त मूढ बुद्धि भएकी उनी भावीद्वारा प्रेरित भएर एकदम असूया गर्न लागिन्, डाह गर्दै क्रोध गर्दै भन्न लागिन् दुर्वासा ऋषिसँग, ए मैले जानेकी छैन र त्यही मात्रै हुन्छ, पुरुषोत्तम त मलमास हो, त्यो मलमासलाई गरेर केही हुँदैन अह भनेर एकदम मनमा क्रोध राखेर उनले भन्न लागिन्, मलाई यो कुरा त रुचेन, तपाईँले भनेको पटक्कै रुचेन, मन परेन भन्न लागिन्। कसरी माघ आदि गरेका भगवान विष्णुका प्यारा महिनाहरूलाई छोडेर, कार्तिक महिनालाई पनि छोडेर त्यो मलमास भनिने अधिक मासलाई तपाईँले किन प्रशंसा गर्नुहुन्छ? किन वैशाखलाई सेवा गरे फल मिल्दैन र? अरू कार्तिकलाई सेवा गरे पनि त फल मिल्दछ। जस्तो चाहे त्यो कामना प्रदान गर्नुहुन्छ नारायण भगवानले। सदाशिव आदि गरेका देवताहरूले पनि फल दिन्छन्, सेवा गर्यो भने के फल दिनुहुन्न र? अवश्य दिनुहुन्छ। अथवा पृथ्वीको प्रत्यक्ष देवता भनेको सूर्य हुनुहुन्छ, त्यस्तो सूर्यनारायण।